आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा टप लेभलको अर्गनाइजेसनले 39 जना कर्मचारीहरू खोजेको छ, जसमा CMA, अनमे, स्टाफ नर्स, HA, +2 र ब्याचलर्स गरेका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि हो, कसरी अप्लाई गर्ने, कहिलेसम्म अप्लाई गर्ने, अप्लाई गर्दा के के डकुमेन्टहरू पठाउने भन्ने बारेमा हामी छलफल गर्नेछौँ र यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लागेको छ, राम्रो लागेको छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनुका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र हजुरसँग कुन लेभलको क्वालिफिकेसन छ भनेर कमेन्ट बक्समा राख्नुभयो भने त्यस्तै प्रकारका भिडियोहरू बनाएर जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो अथवा कुनै कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ Health Nutrition Education and the Agricultural Research Development Nepal, HEAD Nepal रहेको छ। हेड नेपाल भनेको विक्रम सम्वत 2034 सालमा यो सोसल वेलफेयर काउन्सिल काठमाडौँमा दर्ता भएको एउटा अर्गनाइजेसन हो र यसको अफिस खास गरी र राजविराजमा, यसको सप्तरीको राजविराजमा सेन्ट्रल अफिस हुने रहने गरी सुरुवातमा दर्ता गरिएको थियो र यसको अहिले province field office Biratnagar, त्यसै गरी विराटनगर मोरङ र यसको अन्य अफिसहरू चाहिँ सुकेधारा काठमाडौँ र हेड अफिस चाहिँ राजविराजमा रहेको छ भनेको छ। यसै गरी यो सुर्खेतको कर्णाली प्रोभिन्समा पनि यसको अफिस छ भन्ने कुरा रह्यो र यो अर्गनाइजेसनले जीवनका लागि पोषण भन्ने एउटा प्रोजेक्ट सञ्चालन गर्दैछ। त्यो अन्तर्गत चाहिँ कर्मचारी चाहिएको छ भनेको छ। यो जीवनका लागि प्रोजेक्ट भन्ने जुन भ्याकेन्सी छ, प्रोजेक्ट छ, त्यो चाहिँ हेल्थ डिरेक्टर, हेल्थ अफिस लगायतका जुन विभिन्न अर्गनाइजेसनहरू, विभिन्न संस्थाहरूको आर्थिक र प्राविधिक सहयोगमा सञ्चालन गरिएको छ र यसलाई प्रोजेक्ट कोअर्डिनेटर एकजना चाहिएको छ। यो चाहिँ सप्तरी मध्य प्रदेशको लागि एकजना। अब प्रोजेक्ट कोअर्डिनेटर भनेको ओभरअल प्रोजेक्टलाई लिड गर्ने पर्सनको रूपमा रहन्छ, जसले टेक्निकल लिडरसिपको स्किल्स, फिल्ड इङ्गेजमेन्टको skill, monitoring, coordination, collaboration, communication, project implementation गर्न सक्ने स्किल्स होइन, रिपोर्टिङ, डकुमेन्टेसन गर्न सक्ने, फाइनेन्सका कम्प्लायन्सहरूलाई हेर्न सक्ने, टिमवर्क र कम्युनिकेसन गर्न सक्ने, स्टाफलाई मोबिलाइजेसन गर्न सक्ने स्किल्स हुनुपर्छ भन्ने कुरा रह्यो। र अप्लाई गर्नलाई masters in public health, nutrition, nursing, social science गरेका व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ। 3 वर्ष चाहिँ कम्युनिटी लेभलमा हेल्थ न्युट्रिसनहरूमा काम गरेको नलेज स्किल्स हुनुपर्छ भनिएको छ। र अन्य कम्पिटेन्सी भनेको यो टेक्निकल एक्सपर्ट हुनु पऱ्यो न्युट्रिसन र हेल्थमा भन्ने कुरा रह्यो। अर्को भनेको monitoring evaluation officer, MNA officer एकजना। अब यो पनि सप्तरीको लागि नै हो। एमएनए अफिसरले एमएनएसँग सम्बन्धित जुन मोनिटरिङ र डेटाबेसका क्वालिटीहरू भेरिफाई गर्ने, त्यसका सफ्टवेयरहरू, टुल्स र स्ट्राटेजीहरू बनाउने, त्यसलाई एनालाइसिस गर्ने, त्यसको रिपोर्टिङ गर्ने, सुपरभिजन गर्ने काम गर्नुपर्ने हुन्छ। र यो पोजिसनमा अप्लाई गर्नलाई bachelors in public health, health information, statistics, nursing computer होइन, nursing sorry nutrition, computer, social science लगायतका सब्जेक्टहरूमा ब्याचलर्स गरेको हुनु पऱ्यो। 2 देखि 3 वर्षको चाहिँ वर्क एक्सपिरियन्स हुनु पऱ्यो। र यो HMS2 भन्ने, HMS DHS2 भन्ने एउटा सफ्टवेयर छ, कोबो करेक्ट छ, त्यो चलाउन जान्ने हुनुपर्छ भनिएको छ। अर्को भनेको न्युट्रिसन फेसिलिटेटर सबभन्दा धेरै चाहिएको चाहिँ यो 36 जना चाहिँ एकदमै धेरै। यो हेर्नुहोस्, अब यो कहाँ हो त भन्दा असानिङ पालिका सप्तरी डिस्ट्रिक्ट मध्य प्रदेशका विभिन्न जिल्लाका पालिकाहरूमा काम गर्नुपर्छ भनेको चाहिँ 36 जना छ, जसमा सिएमए, अनमे, स्टाफ नर्स पढेका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। र यसले फिल्ड लेभलमा गर्ने कामहरूको प्लानिङ, इम्प्लिमेन्टेसन गर्ने, कम्युनिटी इङ्गेजमेन्टका कामहरू गर्ने, कोअर्डिनेसन र एडभोकेसीका कामहरू गर्नुपर्छ, मोनिटरिङ र रिपोर्टिङका कामहरू गर्नुपर्छ भनिएको छ। क्वालिफिकेसन भनेको staff nurse, health assistant, CMA, अनमे, intermediate भनेको +2, डिप्लोमा, पिसिएल, कम्युनिटी न्युट्रिसन लगायतका जुन त्यो सब्जेक्टहरूमा +2 यो ब्याचलर्स गरेको हुनु पर्यो अथवा त्यो लेभलको क्वालिफिकेसन भएको हुनु पर्यो भन्ने छ। 1 देखि 2 वर्ष कम्युनिटी लेभलमा हेल्थमा न्युट्रिसनमा काम गरेको हुनु पर्यो, हेल्थ सिस्टमको बारेमा नलेज भएको र लोकल ल्याङ्ग्वेजको बारेमा नलेज भएको हुनु पर्यो भनेको छ। विशेष गरी यो बाजिका, भोजपुरी, अवधि, मैथिली, थारू लगायतका ल्याङ्ग्वेजहरू बोल्न जान्नुपर्छ भनेको छ। एप्लिकेसन एउटा प्रोसेस के हुन्छ त नि भन्दा ह्युमन रिसोर्स डिपार्टमेन्टलाई चाहिँ तपाईँले एउटा के लेख्नु पर्यो, तपाईँको चाहिँ नि एप्लिकेसन लेख्नु पर्यो र रिक्वायर्ड डकुमेन्ट भनेको अपडेटेड रिज्युम, तपाईँको सिभी, एकाडेमिक सर्टिफिकेटहरू, कभर लेटर होइन, कभर लेटर, तपाईँको सिभी र एकाडेमिक डकुमेन्टहरू तयार गरेर 13 डिसेम्बरभित्र है, हेर्नु होला 13 डिसेम्बरभित्र vacancy@heardnepal.org, फेरि गरेँ vacancy@heardnepal.orgमा हजुरले पठाउनु पर्ने हुन्छ। र इमेल र तपाईँको एप्लिकेसनको सब्जेक्ट लाइनमा application for the position of कुन पोजिसन हो त्यो लेख्नुपर्छ भनेको छ। सर्टलिस्टेड भएका व्यक्तिहरूलाई मात्रै अन्तर्वार्ताको लागि बोलाइनेछ भनेर यहाँहरूले राम्रोसँग भनेको छ है। यहाँहरूले बुझ्नुभयो होला, पक्कै पनि अप्लाई गर्न सक्नुहुनेछ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।